Hello guys, welcome back to my new recipe. आज चाहिँ म जाँदैछु आलु निम्की। हजुरहरूले यस्तो मिठो आलु निम्कीको चाहिँ रेसिपी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आलुलाई टक्कसँगले आलु चप बनाउन लागि त्यसको मतलब सेपमा राखिसकेको थिएँ टक्कसँगले। अनि आलु निम्कीको पेस्टमा डिप गरेँ होइन, डिप गरेर चाहिँ यसलाई मैले बसाइदिएको छु पेनमा टक्कसँगले। अब यसलाई राम्रोसँगले मैले यसलाई तार्ने छु। मैले यहाँ तारेर निकालिसकेको छु। आलु निम्की चाहिँ हाम्रो चट्ट पाराले, मिठो पाराले, सिम्पल पाराले रेडी भइसकेको अवस्थामा हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। अनि यो चाहिँ मैले सोयाबिन भुटेको थिएँ एक्स्ट्रा। अनि घरकै लोकल चाहिँ भन्नु मिलेन, त्यही पनि घरकै अर्ग्यानिक निम्की बनाएर चाहिँ हामीले खान आँटेका है गाइस, ट्राई गरौँ न भनेर। अनि यहाँ चाहिँ मैले टक्क हालिदिएको थिएँ, धेरै चाहिँ नबनाएको, फर्स्ट फर्स्ट नै धेरै त बनाएर कहाँ भयो त। तर यस्तो दामी बजारको जस्तै निम्की चाहिँ हाम्रो यहाँ चाहिँ रेडी भएर अनि क्रन्ची पनि यस्तो क्रन्ची थियो होइन, अवस्थामा निक्लिसकेको छ रेडी भएको अवस्थामा। आलुले टक्कसँगले सानो सानो काटेर सोयाबिन निम्की एकै ठाउँमा हालेँ। यसलाई हाले पछाडि चाहिँ अनि यतापट्टि मैले प्याजहरू, मटर, आलु, खोर्सानीहरूलाई पनि हालिदिएँ। त्यसको माथिबाट हेर्न सक्नुहुन्छ यम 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 देखिँदैछ। अनि यसको माथिबाट चाहिँ अरू के के पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ गाजर चाहिँ मैले अलिकति काटेर राखेको थिएँ। यो चाहिँ गिलो हो, यसलाई चाहिँ सेलाउनु लागि साइडमा राखिदिएको थिएँ मैले पानीमा हालेर। अनि यहाँ माथिबाट चाहिँ मैले यसलाई गिलो हालिदिएँ कि। अनि यो चाहिँ गिलो आलु निम्की बनाउन आँटेको, त्यसको लागि यो गिलो चाहिँ मेन वस्तु हो। हजुर पनि एकबार ट्राई गर्नु होला यसरी नै बनाएर, सिम्पल पाराले सजिलो छ। अनि यहाँ चाहिँ मैले अलिकति गाजर हालिदिएँ, क्यारेट, अनि त्यस पछाडि निम्बु चाहिँ निचोरेँ। निम्बु निचोर्न लागि भनेर यहाँ चाहिँ रसै थिएन, त्यसले चाहिँ पुरा निम्बुलाई नै उयो गरेर मैले राम्रोसँगले हालिदिएको अवस्थामा हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ मेन चिज निमक, स्वादै आउँदैन यो हालेन भने, त्यो लागि यो चाहिँ मैले टक्कसँगले निमक ल्याएर हालिदिएँ स्वादअनुसार। अनि यहाँ चाहिँ टक्कसँगले मुसेपछि चाहिँ हाम्रो मिठो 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 आलु निम्की रेडी भइसकेको अवस्थामा हजुरहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो मिठो पाराले हाम्रो आलु निम्की चाहिँ रेडी भइसकेको थियो। अनि हजुरहरू पनि एकबार घरमा ट्राई गर्न नबिर्सनु होला। साह्रै सजिलो मिठो नेपाली पाराले आलु निम्की बनाएको। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला गाइस। ल त बाई बाई।